Vyas Media Network. Tell everybody a little bit about Photokipa.
So Photokipa चाहिँ नेपालमा फोटोग्राफीको एक्सपो। सो योभन्दा अगाडि चाहिँ फोटोग्राफी एक्सपो भएको थिएन। अनि I went to Mumbai in 99। 99मा मुम्बई गएपछि चाहिँ कस्तो भयो भने त्यहाँ फोटोग्राफी एक्सपो हेर्न गएको थिएँ म चाहिँ। एक्सपो हेर्न जाँदाखेरि चाहिँ कस्तो फिलिङ हुँदो रहेछ भने सबै कुरा एकै ठाउँमा भेट्छ नि त। अब भनौँ, अब हामीले न्यु रोडमै बजारमै कतै गयौँ भने पनि त्यो सबै कुरा भेट्दैनौँ कि। यदि क्यामेरा भेट्यो भने क्यामेराको भन्ने मान्छे भेट्दैन, अथवा केही कुरा लेन्स देख्यो भने त्यसको बारेमा ब्रिफ गर्ने मान्छे भेट्दैन, अथवा कुनै भनौँ स्पेसल्ली कन्ट्याक्ट पर्सनहरू, डाइरेक्ट कन्ट्याक्ट पर्सनहरू भेट्दैन नि त। अनि त्यो कन्डिसनमा चाहिँ यो बम्बईमा जब 99मा म फोटो फेयर हुन्थ्यो त्यहाँ बम्बईमा चाहिँ, त्यो चाहिँ वर्ल्डको थर्ड लार्जेस्ट एक्जिबिसन हो। वर्ल्डको फर्स्ट चाहिँ जर्मनीमा हुन्छ, फोटो किना भनेर हुन्छ जर्मनीमा, त्यसपछि अर्को चाहिँ लस भेगासमा हुन्छ सेकेन्ड वान, अनि थर्ड वान चाहिँ बम्बईमा र दिल्लीमा हुन्छ त्यो चाहिँ फोटो फेयर भनेर। त्यहाँ पार्टिसिपेट गरेँ। अनि त्यसपछि मलाई एकदम इन्ट्रेस्ट भयो यो नेपालमा पनि यस्तो खालको एक्सपो गर्नु पऱ्यो भनेर, किनभने त्यो बेलामा चाहिँ can infotech मात्रै हुन्थ्यो कम्प्युटरको रिलेटेड ऊहरू। अनि त्यो सम्झेर म चाहिँ बिस्तारै अब यस्तो गर्नु पऱ्यो भने ट्राई गर्दै गर्दै अनि 2004मा म फेरि जर्मनी गएँ फोटो किना हेर्नलाई। अनि जर्मनीमा लगभग लगभग 2-3 दिनसम्म त्यहाँ फोटो किना हेरेँ। एन्ड then फर्केपछि चाहिँ अनि बिस्तारै प्लान गर्दै गर्दै 6मा मैले स्टुडियो बनाएँ त्यसको बिचमै। अनि 2009देखि चाहिँ मैले अब चाहिँ नेपालमा जसरी पनि गर्ने गर्ने भनेर वर्ल्ड वाइड मैले सबैसँग कन्ट्याक्ट बिल्डअप गरेँ। And then I started Photokipa
Watch on air on XH Television, simplifying technology.
in 2012। 2012मा चाहिँ फोटोकिपा फर्स्ट नेपालको फर्स्ट एभर फोटोग्राफी एक्सपो भयो। सो त्यसमा चाहिँ मैले सिङ्गापुर, युके, इन्डियाबाट धेरै कम्पनीहरू होइन, प्लस हङकङको कम्पनीहरू, सबै कम्पनीलाई नेपालमा बोलाएर भृकुटीमण्डपमा चाहिँ एक्सपो गरेँ। So that was the first expo. अनि त्यसमा फोटो किपा भनेर वर्ड पनि यो नयाँ वर्ड हो। फोटोग्राफी, फोटो किपा भनेको चाहिँ नेवारीमा चाहिँ इमेज हो। फोटो भनेको चाहिँ यो ल्याटिन पुरानो उसमा चाहिँ लाइट। सो लाइटबाट इमेज निस्किनेलाई फोटोग्राफी भन्छ। ग्राफिकलाई चाहिँ फोटोज ग्राफिन भन्ने दुईवटा वर्डबाट फोटोग्राफी भने हो। त्यो जस्तै फोटो किपा भनेर चाहिँ नाम हाल्नुको अर्थ चाहिँ के हो भने फोटो भनेको लाइट, किपा भनेको नेवारीमा इमेज। सो लाइटको थ्रुबाट आउने इमेज भने इङ्ग्लिस र त्यो पहिलाको जुन दुईवटा वर्ड मिसाएको थियो त्यसै गरेर मैले पनि आफ्नो हिसाबले दुईवटा वर्ड मिसाएर फोटो किपा भन्ने वर्ड चाहिँ निकाल्यो, पहिलो वर्ड चाहिँ त्यो चाहिँ
कति वर्ष भयो त त्यसको मतलब एज अ एक्जिबिसन गरेर?
2012मा निकाल्यो भनेपछि अब त्यो फोटो किपा भन्ने वर्ड निकालेको पनि त्यति नै भयो, 12 वर्ष भयो अहिलेसम्म।
वा, इन्ट्रेस्टिङ। अनि तिमीले क्यारी फरवर्ड गरिरहेछौ?
सो त्यसमा चाहिँ
यहाँ हामीले अब त्यस्तै अब लाइट्सहरू यताउता इम्पोर्टिङ पनि भइरहेछ, फोटोग्राफी लाइट्सहरू।
त्यो
त्यसलाई त्यही एक्सपोको रिजल्टै भयो।
एक्सपोको मेन उद्देश्य अर्को के थियो भने नेपालमा चाहिँ कुनै पनि इक्विपमेन्टहरू किन्नु पऱ्यो भने चाहिँ भ्याटमा किन्न गाह्रो क्या, सबै ग्रे मार्केटमा आउने एभ्रिथिङ। अनि मैले जतिवटा स्टुडियो बनाएँ, स्टार्टिङमा मैले पुतल सडकमा स्टार्ट गरेँ, त्यसपछि बाग बजारमा स्टुडियो स्टार्ट गरेँ, त्यसपछि खिचा पोखरीमा आफ्नै घरमा स्टार्ट गरेँ, त्यसपछिबाट अर्को बिल्डिङ बनाएँ होइन। त्यतिन्जेलसम्म जति पनि इक्विपमेन्टहरू किन्यो सबै आफैले दिल्लीबाट बम्बईबाट बोकेर ल्याउँथेँ कि म, पुरै यहाँ त पुरै घाउ हुन्थ्यो त्यो, किनभने त्यो अब यहाँ पाउँदैन, यहाँ पाए पनि राम्रो खालको नपाउने। अनि त्यसपछि ल भएन भनेर अनि त्यो चाहिँ लिगल च्यानलबाट इम्पोर्ट गर्ने हिसाबले चाहिँ
कुन सालदेखि?
99।
त्यो होइन
होइन, अहिले त्यो लिगल हिसाबले गर्ने भनेर चाहिँ कहिलेदेखि लागि पऱ्यो त?
लागेको त 2012देखि नै हो, त्योभन्दा अझ अगाडिदेखि नै हो, धेरै अगाडिदेखि नै मैले चाहिँ 2002देखि नै मैले नेपालमा त्यो गर्न खोजिरहेको थिएँ। अनि त्यो उनीहरूले पनि नेपाललाई ट्रस्ट नगरेर खासमा डिस्ट्रिब्युटर जस्तो दिइरहेको थिएन क्या। अनि त्यसपछि चाहिँ बिस्तारै बिस्तारै भन्दै कुरा गर्दै गएपछि जब ऊ पुनः पढ्न गयो, विवास पुनः पढ्न गएपछि चाहिँ अनि फेरि कम्युनिकेट भयो। म दुई तिनचोटि त्यहाँ गएर बम्बई गएर भेटेपछि अनि उनीहरूले ल ल हुन्छ भनेर। अनि मेन कुरो यो त मल्टिनेसनल कम्पनी हो नि त, स्विजरल्यान्डको कम्पनी हो।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.